मैले पछिल्लो समय यो जुन ग्राफ्टिङको ट्रेनिङ भयो नि, यसको बारेमा थोरै प्रश्न पारिदिनु।
अब के छ भने अब हामीले खास गरी यो ग्राफ्टिङ भन्ने प्रविधि, कलमी प्रविधि भन्छ, यो प्रविधि फलफुल बालीहरूमा चाहिँ धेरै लामो समयदेखि प्राचीन कालदेखि चाहिँ चल्दै आएको प्रविधि हो, यो नयाँ प्रविधि होइन। तर तरकारी बालीको सन्दर्भमा चाहिँ पनि कुरा गर्दाखेरि चाहिँ अब जापानबाट यो सन् 1929-30तिर चाहिँ अलिक व्यापक विस्तार भएको देखिन्छ, त्यो पनि लामो इतिहास हो। र नेपालमै कुरा गर्दाखेरि पनि 15-16 वर्ष अगाडिदेखि 2065 सालमा चाहिँ पहिलोपटक नारका केही वैज्ञानिकहरूले चाहिँ यो प्रविधि नेपालमा भित्राएर परीक्षणहरू सुरु गर्नुभएको थियो। अब तरकारीमा चाहिँ प्रविधि यो के अरे यो जुन कलमी प्रविधि छ अनि ग्राफ्टिङ प्रविधि भन्छ, त्यो प्रविधि किन आवश्यकता पर्यो त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब तरकारीको जुन फलहरू हुन्छ वा खाने चिजहरू हुन्छ त्यसमा चाहिँ उपभोक्ताहरूको विशेष रुचि हुन्छ होइन। अब यदि हामीले चाहिँ अब अर्को कुरा चाहिँ हामीले विभिन्न किसिमका जैविक होइन, जैविक भन्दाखेरि चाहिँ रोग किराहरू होइन चुनौतीहरू बढ्दै गइरहेको छ। अजैविक भनेको तपाईँको यो तातोपन होइन, चिसोपन, सुक्खा होइन, अनि त्यसपछि यस्ता किसिमका चुनौतीहरू पनि बढ्दै गइरहेका छन्। तनावहरूले खास गरी बिरुवालाई चाहिँ असर गर्ने गरिरहेका हुन्छन्। अब उत्पादन र उत्पादनको गुणस्तर त एकातिर भयो, बढी उत्पादन दिने र गुणस्तर त एकातिर भयो, तर अर्कोतिर चाहिँ हामीले रोग सहन सक्ने जातहरूको विकास, रोग सहन सक्ने वा तातो चिसो यो विभिन्न किसिमको के भन्छ त्यो अव्यवहारिक वातावरण सहन सक्ने चिजहरू पनि हामीले विकास गर्नु परिरहेको हुन्छ। अब जसरी अन्य बालीहरूमा हामीले चाहिँ धान गहुँ मकैमा जति सजिलै त्यो चाहिँ रोग अवरोधक जिनहरू हामीले चाहिँ प्रविष्ट गराउन सक्छौँ र त्यो प्रविष्ट गराउने क्रममा चाहिँ त्यसको गुणस्तरमा जुन परिवर्तन हुन्छ त्यो त्यति धेरै त्यो परिवर्तन छैन र त्यहाँ चाहिँ त्यो सजिलो छ। त तरकारी बालीमा चाहिँ हामीले नयाँ जात विकास गऱ्यौँ, रोग सहन सक्ने जात विकास गऱ्यौँ भने पनि त्यो चाहिँ उपभोक्तालाई मन परेन भने त्यसको व्यापार घट्छ। यस्तो सन्दर्भमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि रोग सहन सक्ने रुटस्टक भनेको तलको जरापट्टिको भागहरू र उपभोक्तालाई मन परेको र उत्पादन बढी दिने माथिको चाहिँ फल दानाहरू लाग्ने त्यसलाई चाहिँ हामीले साइन भन्छौँ, त्यो साइनलाई जोड्न सक्यौँ भने हाम्रो रोग सहन सक्ने जात पनि भयो र उपभोक्ताको मागलाई पनि हामीले के गर्यौँ त भन्दाखेरि त्यो कायम गर्यौँ। यसरी चाहिँ हामीले यो दुईटा प्रविधिलाई चाहिँ जोडेर अनि नयाँ जातको विकास गर्न सहज भयो। जबकि हामीले चाहिँ जुन यो परम्परागत ब्रिडिङ कार्यक्रमहरू छन्, प्रजनन बाली प्रजननका कार्यक्रमहरू छन्, त्यो कार्यक्रम अन्तर्गत उत्पादन गर्नलाई त एउटा त समय पनि लामो लाग्ने भयो होइन। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ के भन्छ भन्दाखेरि त्यो कन्ज्युमरको उपभोक्ताको जुन डिमान्ड छ, उपभोक्ताको जुन प्राथमिकता वा प्रिफरेन्स छ, त्यो प्रिफरेन्सलाई चाहिँ हामीले सम्बोधन गर्नलाई चुनौतीपूर्ण हुने हुँदा हामीले चाहिँ सजिलो तरिकाबाट रोग अवरोधक जात र गुणस्तर र उत्पादनलाई कायम गर्नलाई चाहिँ ग्राफ्टिङ प्रविधि एकदमै सजिलो र उपयुक्त हुने हुँदाखेरि चाहिँ यो प्रविधिलाई चाहिँ अगाडि बढाउन खोजेको
कलमी गरेको प्लान्ट चाहिँ जस्तो चाहिँ स्याउको एउटा कुनै चाहिँ प्लान्टलाई ग्राफ्टिङ प्रविधिबाट गरेको छ, उसको चाहिँ 3 वर्ष एउटा नर्मल फल्न लाग्छ भने ग्राफ्टिङ गरेको 1.5-2 वर्षमा फल्छ, राइट?
हो।
त्यस्तै गरी यसको पनि चाहिँ हामीले प्लान्टहरूको यो हाम्रो जुन भेजिटेबल्सको यो जुन टमाटर भयो होइन, लहरेबारीहरूको यिनीहरूको भयो, यसको के छ होइन, हामीले चाहिँ ग्राफ्टिङ गरेको अलिकति समयभन्दा अगाडि फल्छ कि के छ, एउटा पोइन्ट। दोस्रो कुरो इक्जाम्पलको लागि हामीले चाहिँ नर्मल हामीले चाहिँ यो टमाटरको एउटा प्लान्टबाट चाहिँ हामीले 10 केजी उत्पादन गर्न सक्छौँ भने ग्राफ्टिङ गरिसके पछाडि अलिक बढी लिन सक्छौँ या त्यही अनुपातकै हाराहारीमा चाहिँ उत्पादन गर्न सकिन्छ। ड्युरेसनको हिसाबले त तपाईँले भनिहाल्नुभयो, एउटा चाहिँ नर्मली हामीले टमाटरको प्लान्टबाट 3 महिना चाहिँ हामीले चाहिँ त्यसको लागि हार्भेस्ट गरेर चाहिँ त्यसको प्रफिट लिन सक्छौँ भने यो हामीले ग्राफ्टिङ गरेकोबाट चाहिँ 6 मन्थ या 9 मन्थसम्म गर्छौँ भने यो विषयमा पनि तपाईँले डेप्थमै गएर अलिकति भन्नु।
अब पहिलो कुरा ग्राफ्टिङ प्रविधिमा मैले भने स्वाभाविक रूपमा उत्पादन वृद्धि हुन्छ त्यसमा चाहिँ, तर कति हुने भन्ने कुराहरू त फेरि रुटस्टकको छनौटमा भर पर्ने हो होइन। अब नारको अनुसन्धानले 30 देखि 40% प्रतिशतसम्म उत्पादन वृद्धि गर्ने भन्ने कुरा भनेको छ होइन। अब हिजै हामीले किसानहरूबाट अनुभव सुन्दाखेरि पनि 6-7 केजी एउटा बोटमा उत्पादन हुने किसानहरूले चाहिँ 10 देखि 12 केजीसम्म उत्पादन बढी पाएको भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ होइन। त्यो भयो। अब चाँडो फल्ने कुरामा चाहिँ जसरी फलफुलमा चाहिँ कलमी गर्न बित्तिकै चाँडो फल्छ, त्यस्तै तरकारीमा चाँडो फल्ने भन्ने चाहिँ हुँदैन होइन। किनभने त्यसको आफ्नो जुन नर्मल टाइम छ फल्ने, त्यही टाइममा चाहिँ त्यो फल्ने हो होइन। अब अझै कुरा गर्ने हो भनेपछि केही ढिलो हुनसक्छ। ढिलो कसरी हुन्छ त भने जस्तै यो बिरुवा तपाईँको रोप्नको लागि गोलभेडाको बिरुवा अब गर्मी सिजनमा 20 होइन वा 18-20 दिनदेखि 30 दिनसम्म चाहिँ तपाईँको त्यो बन्नलाई रेडी लाग्छ, चिसो दिनमा 30 दिनसम्म लाग्न सक्छ। तर ग्राफ्टिङ गर्नुभयो भने ग्राफ्टिङ गर्ने सबै कुराहरू मिलाएर गर्दाखेरि तपाईँको 45 देखि 50 दिनमा मात्रै त्यो खेतमा जान्छ। त्यसैले अलिकति ढिलो हुन सक्ने सम्भावना बढ्यो। तर चुनौतीहरू भएको ठाउँमा चाहिँ फेरि विकल्पहरू नभएको अवस्थामा चाहिँ यसले काम गर्ने भयो, उत्पादन बढिदिन्छ, त्यसमा कुनै शङ्कै रहेन होइन। अनि लामो समयसम्म दिन्छ, त्यो पनि राम्रो भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो विचार गर्नुपर्छ। र अर्को समयको कुरा गर्दाखेरि, अब समयको कुरा गर्दाखेरि चाहिँ तपाईँको कहिले गर्ने त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको जस्तै एउटा उदाहरण दिउँ मैले, यो लहरे बाली। लहरे बाली के हुन्छ त भन्दाखेरि चिसोको कारणले गर्दाखेरि चाहिँ त्यो हामीले चिसो सिजनमा चाहिँ उत्पादन गर्न गाह्रो हुन्छ। तर हामीले चाहिँ चिसो सहन सक्ने रुट स्टक प्रयोग गऱ्यौँ भने त्यो चिसो सिजनमा पनि हामीले चाहिँ लहरे बाली उत्पादन गर्न सकिन्छ। त्यसको चाहिँ अन्तर्राष्ट्रिय अभ्यास छ, अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो प्रमाणितै भएको छ। चिसो सहन सक्ने जात विकासको लागि चाहिँ ग्राफ्टिङ प्रविधि एकदमै उपयुक्त छ भनेर भनेको छ। अब अन्य चिजको लागि के गर्न सकिन्छ त भन्दाखेरि यो नर्सरीको लागि त हामीलाई धेरै ठुलो जग्गा चाहिँदैन नि त, सानो प्लास्टिक हाउसभित्र गर्ने हो होइन। अनि अब अहिले प्रविधिहरू आएको छ, अब त्यसलाई तताउन सक्ने सानो क्षेत्रलाई त तताउन पनि सकिन्छ नि त। अब हिटर हुनसक्छ, सोलर रेडिएसनको प्रयोग, सूर्यको प्रकाशको प्रयोग गर्नु सक्छ होइन। त्यो सिस्टम लगाएर अलिकति तापक्रम बढाउन सकिन्छ। अनि ग्राफ्टिङ 40-45 दिनसम्म त तपाईँले चाहिँ एउटा कोठामा तताएर पनि एकदम अत्याधिक चिसो हुने अवस्थामा चाहिँ तताएर वा तापक्रम मेन्टेन गरेर पनि त्यसलाई चाहिँ सिलिङ बनाउनु भयो। जब तापक्रम बढ्छ अनि त्यसपछि ठ्याक्कै खेतमा चाहिँ सिधै बेर्ना रोप्न सक्ने भयो होइन। यसरी पनि हामीले के हो त भन्दाखेरि कम तापक्रम भएको बेलामा पनि त्यो गर्न सकिन्छ। र सामान्यतया के भनिन्छ त भन्दाखेरि ग्राफ्टिङको लागि ग्राफ्टिङ गर्ने बेलामा चाहिँ कोठाको तापक्रम 25 देखि 30 वा 28 डिग्री सेन्टिग्रेड र आर्द्रता चाहिँ 80-85% भन्दा माथि कायम गर्नुपर्छ भनेर चाहिँ भनिन्छ होइन। त्यस्तो किसिमको वातावरण चाहिँ, तर त्यो विधाको वातावरण चाहिँ हामी आफै पनि क्रिएट गर्ने भएको हुँदाखेरि चाहिँ मलाई लाग्छ समयको कारणले गर्दाखेरि ग्राफ्टिङ नहुने भन्ने भएन, किनभने सामान्यतया त्यो व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ।
कतिको कस्टली पर्न जान्छ, एफोर्डेबल छ कि छैन, के छ?
अब स्वाभाविक रूपमा चाहिँ अब परम्परागत तरिकाबाट जुन रोग अवरोधक जातहरू छ भने त्यो जातको चाहिँ विस्तार गर्नको लागि त्यसको चाहिँ लागत स्वाभाविक रूपमा कम हुन्छ, किनभने त्यो बेर्ना मात्रै उत्पादन गर्ने लगाउने हो होइन। तर कुरो के छ त भन्दाखेरि खास गरी बढीभन्दा बढी चाहिँ माटोबाट लाग्ने रोगहरू छन् नि होइन। माटोबाट लाग्ने रोग भन्दा बित्तिकै हाम्रो जुकाहरू, विभिन्न किसिमका जुकाहरू, रुटनट निमाटोड भन्छ त्यो हुन्छ। अनि विभिन्न किसिमका माटोमा बस्ने ढुसीहरू हुन्छ, जसले चाहिँ ओइलाउने रोग लाग्छ, गाँठे रोग लाग्छ होइन, जरा कुहिने रोग लाग्छ। यी रोगका कीटाणुहरू माटोमा लामो समयसम्म बसिरहन्छन् र किसानले चाहिँ, किसानको प्राय धेरै जसो किसानले चाहिँ प्लास्टिक घरभित्र उनीहरूले चाहिँ अब एकदमै धेरै लगानी गरेर प्लास्टिक घरहरू बनाएको हुन्छ। त्यो घरमा उनीहरूले हरेक वर्ष तरकारी खेती उत्पादन गरिरहनु भएको हुन्छ। हामीले बाली चक्र अपनाउनुहोस् भन्दा पनि उहाँहरूले चाहिँ गर्न सक्ने अवस्था हुँदैन। र फेरि अर्को तरकारी खेती किसानहरूले के हुन्छ त जग्गा भाडामा लिएर पनि तरकारी खेती गरिरहेको हुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ धान, गहुँ, मकै लगाएर उहाँहरूलाई चाहिँ मुनाफा, आर्थिक मुनाफा हुँदैन। त्यसो सन्दर्भमा चाहिँ लगातार तरकारी खेती गर्नु पर्दाखेरि चाहिँ रोगको चुनौती, यो माटोबाट लाग्ने रोगको चुनौती चाहिँ एकदमै व्यापक रूपमा बढ्दै गइरहेको हुन्छ। र हामीले उदाहरणहरू कतिपय देखेका छौँ कि किसानहरूले माटोजन्य रोगका कारणले गर्दाखेरि, निमाटोका कारणले गर्दाखेरि मात्रै पनि उहाँहरू खेती छोडेर त्यो पेसाबाट नै विस्थापित हुनुपर्ने अवस्था छ। यी चुनौतीहरूलाई चाहिँ हामीले विषादीहरू छरेर चाहिँ त्यो के अरे व्यवस्थापन गर्न गाह्रो छ होइन। अब विषादीको कुरा गर्न बित्तिकै फेरि दुईवटा कुराहरू आउँछ। कतिपय समूहहरू छ यहाँ विषादी छर्नै हुन्न होइन, विषादी विष हो यो छर्नै हुन्न भन्ने एउटा समूह छ। अनि कतिपयले चाहिँ विषादी बिना खेती नै सम्भव छैन भन्ने छ होइन। यी दुईवटा यी के भन्ने उग्रवादी विचारहरूका बिचमा हामीले के भन्छौँ त भन्दाखेरि विषादीको न्यायोचित प्रयोग, किनभने कुनै बेला यस्तो अवस्था थियो विषादी मल अनि त्यसपछि त्यो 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 प्रयोग हुने चाहिँ जातहरूको विकास नभएको भए सायद संसारमा धेरै ठुलो भोकमारी लाग्थ्यो होला। तर विषादीका नकारात्मक असरहरू अहिले मानव स्वास्थ्यमा धेरै नकारात्मक असर पार्छ, वातावरणमा धेरै नकारात्मक असरहरू पार्छ होइन। कतिपय सन्दर्भमा तिनीहरू उपयोगी नै हुँदैनन्, तर पनि किसानहरूले चाहिँ व्यापक प्रयोग गरिराखेका हुन्छन्। त्यसैले त्यस कारणले हामीले चाहिँ न्यायोचित उपयोग भनेको कस्तो बेलामा, कति मात्रामा होइन, कति समयको फरकमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले बुझेर प्रयोग गर्नु पर्यो। किन प्रयोग गर्ने, के को लागि प्रयोग गर्ने भन्ने कुराहरू पनि बुझेर प्रयोग गर्नु पर्यो। हामीले माटोबाट लाग्ने रोगहरूको लागि माटोमा विषादी हालेर नियन्त्रण गर्ने भन्ने कुरा त्यो सम्भव छैन होइन। त्यो अब त्यो संसारभरि यहाँको कुरा मात्रै होइन, त्यो संसारभरि पनि सम्भव छैन। त्यसैले चाहिँ हामीले विषादी प्रयोग गर्न हामीले एकदमै निरुत्साहित गर्छौँ। तर कतिपय चाहिँ तपाईँको पातमा लाग्ने रोगहरू होइन, कतिपय डडुवा जस्ता रोगहरू, तिनीहरू चाहिँ फेरि के हो त भन्दाखेरि विषादी प्रयोग नगरेर त्यो व्यवस्थापन गर्न पनि निकै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा विषादी प्रयोग गर्नै पर्ने हुन्छ। अब यी माटोजन्य रोगहरूको लागि चाहिँ विकल्पहरू असाध्यै कम छन्। असाध्यै कम भएको सन्दर्भमा चाहिँ अलिकति खर्चिलो, अलिकति झन्झटिलो भए पनि हामीले त्यो समस्या समाधान गर्नको लागि चाहिँ यस्ता प्रविधिहरूमा जानै पर्ने हुन्छ होइन। त्यसैले चाहिँ यो ग्राफ्टिङ प्रविधि स्वाभाविक रूपमा तपाईँको प्रश्न एकदमै स्वाभाविक छ, कतिको झन्झटिलो र खर्चिलो छ भन्ने सन्दर्भमा त्यो अरू तरिकाभन्दा खर्चिलो र झन्झटिलो त छ नै, तर हाम्रा जुन समस्याहरू छन् ती समस्यालाई चाहिँ अरू तरिकाबाट सजिलै समाधान गर्न नसकिने अवस्थामा यो प्रविधिबाट समाधान गर्न सकिने भएको हुँदाखेरि चाहिँ हामी किसानहरूलाई चाहिँ यो प्रविधि प्रयोग गर्नलाई चाहिँ एक किसिमको उत्प्रेरणा हामी सल्लाह दिन्छौँ।
तरकारी भन्ने बित्तिकै तरकारीको धेरै भेराइटीहरू छ होइन, जात अनुसारको अथवा बाली अनुसारको यो सेन्सिटिभको हिसाबले चाहिँ कतिको सेन्सिटिभ हुन्छ यो?
अब यो ग्राफ्टिङ प्रविधि वास्तवमा एकदमै सेन्सिटिभ छ, यसलाई चाहिँ धेरै मेहनतको खाँचो हुन्छ होइन। अनि र चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ यसप्रतिको डेडिकेसन भनौँ न, एक किसिमको के भन्छ प्रतिबद्धता वा समर्पणको चाहिँ आवश्यकता छ। एकदमै इन्टेन्सिभ केयरको जरुरी छ ग्राफ्टिङ गरिसकेपछि त्यसको व्यवस्थापनका लागि। त्यो कारणले गर्दाखेरि चाहिँ यो अब सेन्सिटिभ त छ नै होइन, तर अब पहिलो कुरा चाहिँ किसानहरूले के गर्नुपर्छ भन्दा ग्राफ्टिङ प्रविधि के को लागि प्रयोग गर्ने होइन। तिन चारवटा उद्देश्यहरू छन् खास गरी ग्राफ्टिङ युज गर्नुका। एउटा चाहिँ हामीले माटोमा असाध्यै धेरै रोग छन् भने त्यो रोगको प्रकोप घटाउनको लागि प्रयोग गर्ने हो। अर्को के हो त भन्दाखेरि ग्राफ्टिङ प्रविधि प्रयोग गर्न बित्तिकै बिरुवाको आयु बढाउँछ होइन। अब जस्तै 3 महिनामा चाहिँ सिद्धिने गोलभेडा ग्राफ्टिङ गर्यो भने 9 महिनासम्म त्यसको उत्पादन लिन सक्छ किसानले, उत्पादन 30 देखि 40% वृद्धि गर्न सक्छ होइन। अनि रोगहरूमा पनि त तपाईँको चाहिँ कुन रोगलाई चाहिँ लक्षित गरेर कार्यक्रम गर्ने हो त, रोग पनि धेरै प्रकारका छन्। यो ग्राफ्टिङले त एउटै एक प्रकारको ग्राफ्टिङ त सबै रोगलाई नियन्त्रण त गर्दैन होइन। त्यस कारणले गर्दाखेरि कुन रोग हो, अब निमाटोड हो कि फ्युजारियमको ओइलाउने रोग हो, ढुसी हो कि ब्याक्टेरियाको लागि हो कि, त्यो चिज किसानहरू क्लियर हुन जरुरी छ। र त्यो चिजलाई चाहिँ ट्याकल गर्नको लागि, त्यो चिजलाई सम्बोधन गर्नको लागि हामीसँग स्रोत साधन छ कि छैन, खास गरी स्रोत साधन भन्ने बित्तिकै रुट स्टक छ कि छैन त। जस्तै निमाटोडको लागि किसानले टार्गेट गरेर ग्राफ्टिङ गर्न खोज्नु भएको छ भने निमाटोड सहन सक्ने रुट स्टकको बिउ छ कि छैन भन्ने कुरा चाहिँ निर्धारण हुन जरुरी छ। त्यसैले यी चिजहरू बुझेर मात्रै गऱ्यो भने चाहिँ ग्राफ्टिङ सफल हुन्छ होइन। रहरको लागि ग्राफ्टिङ गर्ने हो भने स्वाभाविक रूपमा यो महँगो छ, झन्झटिलो छ, खर्चिलो छ, त्यसले चाहिँ किसानलाई चाहिँ धेरै आउटपुट नदिन सक्छ।
यो जस्तै गोलभेडा भयो अनि अब काउलीहरू होला होइन, यो अरू तरकारीहरू सबै एउटै रुटी स्टकसँग कलमी गर्न सकिन्छ कि सकिँदैन?
होइन। यो हामीले चाहिँ खास तिनवटा किसिमको बालीमा मात्रै भनेका छौँ, 3-4 किसिमको। एउटा चाहिँ गोलभेडा भयो, अर्को चाहिँ तपाईँको खुर्सानी, भेडे खुर्सानीहरू भयो, अर्को चाहिँ लहरे बाली भयो र भान्टा भयो। अहिलेको लागि चाहिँ हामीले ग्राफ्टिङ गर्न सकिने यी जातका बिरुवाहरू मात्रै हो। हामीले काउलीमा, बन्दामा यिनीहरूमा लागि ग्राफ्टिङ गर्दैनौँ, सम्भव पनि हुँदैन। र खास गरी गोलभेडा र यो के अरे टमाटरमा, गोलभेडा र तपाईँको चाहिँ यो भान्टामा हामीले चाहिँ जङ्गली भान्टा होइन, बिही भन्छौँ, त्यस प्रजातिका चाहिँ बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ रुट स्टकको रूपमा प्रयोग गर्छौँ। त्यो कम्प्याटिबिलिटी भन्छ, त्यो मिल्ने कि नमिल्ने भन्ने कुराहरू छ, त्यसको बिरुवाहरू प्रयोग गर्छौँ। किन त भन्दाखेरि त्यो जङ्गली भान्टाले चाहिँ निमाटोडहरू सहन सक्ने, कतिपय जङ्गली भान्टाका पनि थुप्रै प्रजाति छन् हाम्रो स्थानीय, ती जातहरूले चाहिँ यो ब्याक्टेरिया ओइलाउने रोगहरू पनि सहन सक्ने। र अर्को कुरा चाहिँ तिनीहरू चाहिँ जङ्गली अवस्थामा चाहिँ पनि हुने भएको हुँदाखेरि तिनीहरूको जराहरू एकदम गहिरोसम्म जाने, लामो समयसम्म बाँच्न सक्ने भएको हुँदाखेरि चाहिँ माथिको पार्ट जुन छ त्यो साइन, त्यसले चाहिँ उत्पादन दिने भयो, तलको भागले चाहिँ रोग किराहरू सहन सक्ने भयो, रोगले आक्रमण गर्न सक्ने भएन र गहिरो जराहरू धेरै गहिरोसम्म जाने भयो, अनि मल पानीहरू चाहिँ सजिलै माथि लिने भयो, अनि त्यो आयो भने स्वाभाविक रूपमा उत्पादनमा पनि वृद्धि हुने भयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यो भन्छौँ। तर लहरे बालीको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ खास गरी लौका, हाम्रो स्थानीय लौकाहरूले चाहिँ कतिपयमा चाहिँ रोग सहन सक्ने क्षमता छ भन्ने किसिमको कुराहरू छ, त्यस्ता किसिमकालाई चाहिँ हामीले रुट स्टकको रूपमा प्रयोग गर्छौँ होइन। र पनि अब अहिले हालैको कुरा गर्ने हो भने हामीले थुप्रै करिब 40वटा जति रुट स्टकका चाहिँ नयाँ जातहरू चाहिँ हामीले ताइवानबाट ल्याएर आएका छौँ। अनि त्यसलाई चाहिँ हामीले हाम्रो सन्दर्भमा चाहिँ परीक्षण गरिसकेपछि यदि तिनीहरू चाहिँ राम्रो देखिए र रोग सहन सक्ने र हाम्रो उद्देश्य हाम्रा किसानहरूको चाहिँ जुन समस्या छ त्यो समस्या समाधान गर्ने अवस्था भयो भने त्यसपछि हामीले चाहिँ विस्तारमा तिनीहरूलाई लगेर जान्छौँ। तर अहिले हामीले चाहिँ स्थानीय रूपमा पनि सङ्कलन गरेर स्थानीय जुन जातहरू छन्, जङ्गली भान्टाका जातहरू छन्, तिनीहरूलाई पनि हामीले परीक्षणमा लिइरहेका छौँ। र बिस्तारै हामीले चाहिँ अब स्थानीय यो जुन लहरे बालीका जातहरू पनि हामी चाहिँ सङ्कलन गरेर चाहिँ त्यो कामहरू अगाडि बढाउनेछौँ।
अन्तिममा यो जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ, अस्तिको तालिममा चाहिँ सहभागिता हुनु भएन, उहाँहरूले के जानकारी लिन चाह्यो भने चाहिँ उहाँहरूले कसरी लिन सक्नुहुन्छ?
एकदमै महत्त्वपूर्ण अर्को प्रश्न छ। अब यो तालिमलाई चाहिँ हामीले यो तालिम दिएर होइन 2 दिन सुनेर छोडिदिने मात्रै पक्षमा छैनौँ। अब यो प्रविधिलाई चाहिँ अब अझै व्यापक कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले हरेक हामी देशव्यापी रूपमा चाहिँ हाम्रो सहभागीहरू हुनुहुन्थ्यो पूर्वदेखि पश्चिमसम्म। हामीले हरेक प्रोभिन्समा, हरेक प्रदेशमा एक एकजना एउटा नेटवर्क बनाएका छौँ, भेजिटेबल तरकारी कलमी भेजिटेबल ग्राफ्टर फार्मर्स नेटवर्क भनेर। अनि त्यो नेटवर्कमा चाहिँ हरेक प्रोभिन्सको चाहिँ एक एकजना फोकल पर्सन हुन्छ। अनि उनीहरूलाई चाहिँ हामीले भविष्यमा चाहिँ के सोचिरहेका छौँ, अब अहिले त क्लियर छ कार्यक्रम, अझै भविष्यमा चाहिँ हामीले के सोचिरहेका छौँ भन्दाखेरि एउटा स्रोत केन्द्र, हरेक प्रदेशमा एउटा स्रोत केन्द्र जहाँ चाहिँ उहाँहरू त्यो जो संयोजक हुनुहुन्छ त्यो संयोजक त आफू त ग्राफ्टिङ गर्नु नै हुन्छ होइन। यो त मैले तपाईँलाई अघि भने यो कला र सिप बढी, यो विज्ञानभन्दा पनि विज्ञानको त सिद्धान्त भयो भने त्योभन्दा बढी कला र सिपको कुरा हो, आफ्नो हात बसाउने कुराहरू हो। त्यस कारणले गर्दाखेरि उहाँहरू आफै च्याम्पियन, ग्राफ्टिङको च्याम्पियन बनेर बस्नुहुनेछ होइन। त्यो च्याम्पियन भइसकेपछि त्यो च्याम्पियन किसानले चाहिँ अरू किसानलाई यो प्रविधिहरू विकास के अरे विस्तारको लागि चाहिँ सहयोग गर्नु, अरू किसानलाई सिकाउन सहयोग गर्नुहुनेछ। र हामीले भविष्यमा के सोचेका छौँ त भन्दाखेरि हरेक प्रोभिन्समा एउटा चाहिँ grafting school, vegetable grafting school भनेर करिब एक हप्ताको सञ्चालन गर्न सकिन्छ। त्यसको लागि हामी कोही वैज्ञानिकहरू, प्राविधिकहरू त्यहाँ जानुपर्ने जरुरी छैन। त्यही किसानहरूलाई चाहिँ रिसोर्स स्रोत व्यक्तिको रूपमा उपयोग गर्ने र उहाँहरूले नै त्यो सञ्चालन गर्नुहुन्छ, उहाँहरूले नै त्यो स्ट्रक्चर बनाएर राख्नुहुनेछ र उहाँहरूले नै त्यो बेर्नाको बिउको व्यवस्थापन गर्न सक्नुहुनेछ। त्यो भइसकेपछि किसानले नै किसानलाई त्यो प्रविधि दिन सक्नुहुनेछ। र अर्को कुरा, उहाँहरू आफै व्यवसायी हो। कुनै एउटा वैज्ञानिक जसले चाहिँ अब अनुसन्धानकर्ताले दिने कुराभन्दा एउटा व्यवसायले दिने कुराको प्रभावकारिता धेरै बढी हुन्छ, किनभने त्यो आखिर उहाँहरूले त व्यवसाय, सफल व्यवसाय बन्ने हो नि त। सफल व्यवसाय बन्नको लागि त जति व्यवसायबाट सिक्न सक्छन्, त्यो वैज्ञानिकहरूबाट सिक्ने भन्दा बढी त उनले व्यवसायबाट सिक्न सक्छन् नि त। त्यसैले त्यतातिर हामीले त्यसरी सोचिरहेका छौँ। अब हेर्दै जाउँ यो परियोजना हाम्रो कहाँसम्म पुग्छ, त्यही अनुसार चाहिँ हाम्रो चाहिँ दीर्घकालीन लक्ष्य चाहिँ यो प्रविधिलाई चाहिँ अगाडि बढाउने छ। र स्वाभाविक रूपमा चाहिँ स्थानीय अन्य किसानहरूले पनि केही ज्ञानहरू उहाँहरूले चाहिँ जान्न चाहनुभयो भने हाम्रो नेटवर्कमा चाहिँ जस्तै सुदूरपश्चिमबाट चाहिँ सिद्धराज जोशी हुनुहुन्छ, उहाँ बलिया गाउँपालिकामा हुनुहुन्छ। अनि यसै गरी चाहिँ गण्डकी प्रदेशमा हाम्रो रमेश खनालज्यू हुनुहुन्छ, उहाँ चाहिँ पोखराको किसान हुनुहुन्छ। अब यो बागमतीमा चाहिँ हाम्रो जयराम गिरिजी हुनुहुन्छ, उहाँ यो के अरे दहचोकमा चाहिँ उहाँले आफ्नै व्यवसाय गर्नु भएको छ। वर्षमा 60-70 हजारको चाहिँ ग्राफ्टिङ बेर्ना नै बिक्री गर्नुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ यो कर्णाली प्रदेशमा मेघ के अरे प्रेम खड्काजी हुनुहुन्छ, सल्यानको किसान, उहाँले आफैले ग्राफ्टिङ सुरु गर्नु भएको छ। अनि त्यसपछि लुम्बिनी प्रदेशमा एकजना के अरे यो नर्सरी व्यवसाय हुनुहुन्छ, म ठ्याक्कै नाम अहिले बिर्सेँ। त्यसै गरी अब पूर्वाञ्चल कोशी प्रदेशमा पनि हुनुहुन्छ। र हामीले चाहिँ सबै किसानलाई चाहिँ वाट्सएप ग्रुपहरूबाट अनि त्यसपछि अन्य सामाजिक सञ्जालबाट पनि जोड्ने र उहाँहरूले गरेका कामहरूलाई चाहिँ अलिक प्रचार प्रसार गर्यो भने अन्य युवा कृषकहरू वा युवाहरू जो वैदेशिक रोजगार फर्किनुहुन्छ र व्यावसायिक तरकारी खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि एक किसिमको प्रेरणा प्राप्त होस्, उहाँहरूले पनि यो सूचना उहाँहरूले गरेको कुराहरूको बाट केही ज्ञान प्राप्त होस् भन्ने हिसाबबाट चाहिँ हामीले त्यसमा सहजीकरण गर्ने हो। तर त्यसलाई लिड गर्ने भनेको फेरि आखिर किसानहरूले नै हो।
अन्त्यमा यो भेजिटेबल ग्राफ्टिङमा एकदमै ध्यान दिनुपर्ने कुरा अघि हाम्रो चर्चामा नआएका केही छुटेका छन् भनेर।
अब त्यही त मैले एउटा कुरा, पहिलो कुरा के भने त भन्दाखेरि उद्देश्य क्लियर गर्नु पर्यो, के को लागि मैले चाहिँ ग्राफ्टिङ गर्ने भन्ने कुरा। त्यो उद्देश्य अनुरूपको हामीले चाहिँ रुट स्टकको बेर्नाहरू तयार गर्नु पर्यो र रुट स्टकको बेर्ना तयार गरिसकेपछि, ग्राफ्टिङ गरिसकेपछि, आफ्टर केयर ग्राफ्टिङ गरिसकेपछि त्यसलाई चाहिँ केयर गर्नुपर्ने कुराहरू होइन, आर्द्रता, सापेक्षिक आर्द्रता, तापक्रम र प्रकाशको व्यवस्थापनको कुराहरूमा ध्यान दिनु पर्यो। र पूर्व तयारीका लागि अब हामीले चाहिँ व्यवसायहरू छन्, जस्तै अब मुक्तिनाथ कृषि कम्पनीले ग्राफ्टिङ गरिराखेको छ होइन, केही अन्य व्यवसायहरूले गरिराखेको, उहाँहरूसँग सम्पर्क गरेर पनि स्रोत साधनहरू जुटाउनलाई चाहिँ पहिलादेखि तयारी गर्नु पर्यो, न कि ग्राफ्टिङ गरिसकेपछि म स्रोत साधन जुटाउँछु भनेर चाहिँ सम्भव भएन। अब अहिले चाहिँ नयाँ नयाँ कृषि के अरे यो इन्जिनियरिङ प्रविधिहरूले पनि ग्राफ्टिङको कामलाई चाहिँ सहजीकरण गर्न सक्छन्। जस्तै अब आर्द्रता कायम गर्नको लागि अटोमेटिक सिस्टमहरू कम पैसामा पनि उहाँहरूले चाहिँ प्रयोग गर्न सकिन्छ। र स्थानीय स्रोत साधनमा पनि उहाँहरूले चाहिँ त्यो जुन त्यो के अरे केयर गर्ने जुन घर छ त्यो घरहरू बनाउन सक्नुहुन्छ। त्यतातिर चाहिँ ध्यान दिनुभयो भने मलाई लाग्छ यो व्यवसायमा चाहिँ मजाले सफलता प्राप्त गर्न सकिन्छ। र यसले चाहिँ हाम्रा अहिलेका समसामयिक चुनौतीहरू, खास गरी माटोजन्य कीटाणुहरूबाट आएका चुनौतीहरूलाई चाहिँ सहजै व्यवस्थापन गर्नलाई चाहिँ सहयोग गर्न सक्छ।